नमस्ते। आज एउटा यस्तो कथा सुनौ न बौद्ध इतिहासको, जहाँ एकजना महिलाको ज्ञान यति प्रखर थियो कि स्वयं बुद्ध पनि उहाँको प्रशंसा गर्न बाध्य हुनुभयो। यो कथा हो धम्मदिन्नाको, जसको एउटा जवाफले भनौँ न ज्ञानलाई हेर्ने दृष्टिकोण नै बदलिदियो। त्यसो भए के होला त त्यस्तो प्रश्न जसको कुनै उत्तरै छैन? आज हामी यही रहस्यमय प्रश्नको गहिराईमा डुबुल्की मार्नेछौँ। एउटा यस्तो प्रश्न जसले ज्ञानको सीमालाई नै चुनौती दिन्छ। आउनुहोस्, यो रहस्यको पर्दा खोलौँ। यो कथा सुरु हुन्छ प्राचीन सहर राजगिरबाट। सोच्नुहोस् त, एकदमै वैभवशाली ठाउँ र त्यहीँ बस्नुहुन्थ्यो धम्मदिन्ना। उहाँ एक धनी व्यापारी विशाखाकी पत्नी हुनुहुन्थ्यो र उहाँको जीवन एकदमै विलासितापूर्ण थियो।
उहाँहरूको जीवनमा कुनै कुराको कमी थिएन, भनौँ न ऐश आरामले भरिएको थियो। बाहिरबाट हेर्दा त कसैले सोच्न पनि सक्दैनथ्यो होला कि उहाँहरूको जिन्दगीले यस्तो मोड लेला जहाँ यी सबै भौतिक सुख सुविधाको कुनै मतलबै नरहने होस्।
तर एक दिन अचानक सबै कुरा बदलियो। कसरी? कारण थियो एउटै, उहाँका पति विशाखको बुद्धसँग भएको एउटा ऐतिहासिक भेट। जब विशाख बुद्धलाई भेटेर घर फर्किनुभयो, उहाँ त पुरै अर्कै मान्छे भइसक्नु भएको थियो। उहाँलाई न त पत्नीको माया लाग्यो, न त खानपिनमै रुचि रह्यो। उहाँको त्यो मौनताले नै भनिरहेको थियो कि उहाँको भित्रभित्रै एउटा ठूलो आँधी चलिसकेको छ।
वास्तवमा भएको के थियो भने विशाख आध्यात्मिक यात्राको एउटा निकै माथिल्लो तहमा पुगिसक्नु भएको थियो। त्यसलाई अनागामी भनिन्छ। अनागामी भनेको फेरि नफर्किने, अर्थात् अब उहाँ फेरि यो मानव लोकमा जन्मिनुहुने थिएन। यो ज्ञानको एकदमै उच्च तह हो, तर यो अन्तिम तह भने होइन।
आफ्नो श्रीमानको यस्तो आध्यात्मिक प्रगति देखेर धम्मदिन्नाले पनि एउटा ठूलो निर्णय लिनुभयो। उहाँले सोच्नुभयो, म पनि यो सांसारिक जीवन त्याग्छु, र उहाँले त्यो कठोर निर्णय लिनुभयो। सायद यो उहाँको जीवनको सबैभन्दा महत्त्वपूर्ण पाइला थियो जसले उहाँलाई एउटा बिल्कुलै नयाँ बाटोमा लग्यो। तर सोच्नुहोला, धम्मदिन्नालाई यस्तो ज्ञान एक्कासी कहाँबाट आयो? यो आकाशबाट खसेको थिएन। यसको जरा त उहाँको कैयौं जन्महरूको यात्रामा उहाँको अस्तित्वको गहिराईमा लुकेको थियो। उहाँको यो आध्यात्मिक यात्रा आजको होइन, कल्पौं पहिले कस्सप बुद्धको समयमा सुरु भएको थियो र त्यो लामो साधनाको फल चाहिँ उहाँले यो जीवनमा पाउनुभयो। जब उहाँ भिक्षुणी बनेर ध्यानमा बस्नुभयो, उहाँले निकै छोटो समयमै ज्ञानको सबैभन्दा माथिल्लो तह अरहत पद प्राप्त गर्नुभयो र यो त्यो अवस्था हो जहाँ उहाँका पूर्वपति विशाख पनि पुग्न बाँकी नै थियो। उहाँको यो दान दिने स्वभावको पछाडि पनि एउटा रोचक कथा छ। भनिन्छ, कुनै एक पूर्वजन्ममा उहाँलाई कसैले 1, 2 भनेर गन्न सिकाएको थियो। समय बित्दै जाँदा उहाँले एक त बिर्सिनुभयो, तर दुई अर्थात् दो शब्द चाहिँ उहाँको मनमा गहिरोसँग बस्यो। अब हेर्नुहोस् न, संस्कृतमा दोको अर्थ दिनु पनि हुन्छ र यही एउटा शब्दले उहाँभित्र दान दिने एउटा कहिल्यै नमेटिने भावना जगाइदियो। अब कथाको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुग्यौँ हामी, जहाँ धम्मदिन्नाको ज्ञानको गहिराईको परीक्षा हुँदैछ।
हेर्नुहोस्, धम्मदिन्ना त अरहत अर्थात् पूर्ण ज्ञानी भइसक्नु भएको थियो, तर उहाँका पूर्वपति विशाख अझै अनागामीको तहमा हुनुहुन्थ्यो। त्यसैले उहाँ धम्मदिन्नाको ज्ञान साँच्चै कति गहिरो छ भनेर जाँच्न केही गम्भीर प्रश्नहरू लिएर आउनुभयो।
विशाखले धेरै प्रश्नहरू सोध्नुभयो र सबैको चित्त बुझ्दो जवाफ पनि पाउनुभयो। अब उहाँले आफ्नो अन्तिम र सबैभन्दा गाह्रो प्रश्न सोध्नुभयो, भनौँ न ज्ञानको अन्तिम सीमालाई नै छुन खोज्ने प्रश्न। उहाँले सोध्नुभयो, हे श्रेष्ठ नारी, निर्वाणको बराबरीमा के छ? त्यसको काउन्टरपार्ट के हो?
अब धम्मदिन्नाको जवाफले सबैलाई चकित बनाइदियो। उहाँले त्यो प्रश्नको सिधा जवाफ दिनु भएन, बरु प्रश्नलाई नै गलत ठहराइदिनुभयो। उहाँले भन्नुभयो, मित्र विशाख, तपाईँले प्रश्न सोध्ने सीमा नै नाघ्नुभयो। यो जुन पवित्र जीवनको यात्रा छ, यो त निर्वाणमा पुगेरै सकिन्छ। यसको कुनै बराबरी वा समकक्ष हुँदैन। मतलब उहाँले जवाफ दिनुको साटो यो प्रश्न नै सोध्न नमिल्ने हो भनेर बताउनुभयो।
अब कथाको अन्त्यतिर लागौं,
जहाँ धम्मदिन्नाको ज्ञानलाई अरू कसैले होइन, स्वयं बुद्धले नै प्रमाणित गर्नुहुन्छ। धम्मदिन्नाको यो अनौठो जवाफले विशाख त अलमलमा पर्नुभयो। अब के गर्ने? उहाँ सिधै बुद्ध कहाँ पुग्नुभयो र आफूहरू बीच भएको सबै कुराकानी जस्ताको तस्तै सुनाउनुभयो।
र तब बुद्धको जवाफले सबै शङ्का उपशङ्काहरूलाई समाप्त गरिदियो। उहाँले भन्नुभयो, धम्मदिन्ना महान ज्ञानी हुन्। यदि तिमीले यही प्रश्न मलाई सोधेको भए मैले पनि ठ्याक्कै उनले दिएको जस्तै उत्तर दिन्थे। सोच्नुहोस् त, यो त धम्मदिन्नाको ज्ञानको लागि सबैभन्दा ठूलो भ्यालिडेसन थियो।
त्यसपछि बुद्धले उहाँलाई एउटा विशेष उपाधि पनि दिनुभयो, जसले उहाँको अद्भुत शिक्षण क्षमतालाई सम्मान गर्थ्यो। उहाँलाई धर्मको व्याख्यामा सबैभन्दा अग्रणी भनेर घोषणा गरियो।
यो कथाले एउटा गहिरो प्रश्न छोडेर जान्छ, हैन त? के ज्ञान भनेको सबै प्रश्नको उत्तर जान्नु मात्र हो, कि कहिलेकाहीँ कुन प्रश्न सोध्न लायक छैन भनेर बुझ्नु नै असली ज्ञान हो? सायद केही प्रश्नहरूको सबैभन्दा गहिरो उत्तर त्यसको मौनतामा नै लुकेको हुन्छ।